परेको छ हो यो। अब हेर्नुहोस् है, यो छिरेको हेर्नुहोस् न, यी।
कहाँसम्म पुग्छ पुग्छ नि यो, अब गएको गएकै गएको।
कमसेकम यो 3 फिट, 3 फिट सम्झिनुहोस् न। अब त्यो चाहिँ अब छोडिएको हो अब।
जब तल पहिरो ताने नि, त्यहाँदेखि चाहिँ यो घर पुरै दबिएको छ, पुरै एकदमै
त्यहाँदेखि अब फाँका।
त्यही त, पहिरोले
डेन्जर भएको।
यो पोस्ट र यो इँटाले छोड्यो। अब यो यस्तो भएको छ, यता आउँदै यस्तो भएको छ हो, उयो त जम्मै गएको छ नि।
भइहाल्यो।
अब बाँसको भित्ता हो भने चाहिँ चोया छिनिसकेको हो।
यस्तो हुँदा पनि अन्त कसैले यादै छैन हो, यहाँ सोध्दैन, खन्ने भन्छ अझै।
यो मेरो चाहिँ यहीँदेखि हो सर। अब त्यो जुन चाहिँ सिमाना भनौँ न, यतापट्टिको मूल घरको हो, त्यहाँदेखि यो मेरो गएको चाहिँ उयो पर उयो खन्दै गरेको जग्गा छ नि, हो त्यो जग्गादेखि यता यता हो। अन्त पहिरो घर चाहिँ यहीँ माथितिर छ। यो अहिले नेभाराले त्यो देखेको नेभारादेखि माथिपट्टि बाख्राको खोर त्यहीँ छ हो। अन्त रेडी छ। अनि ठुल्ठुलो ढुङ्गाहरू चाहिँ त्यहाँ माथि छ। अब यो माटो उठायो भने चाहिँ त्यो अब अलिक थिचिँदै ढुङ्गा त्यहाँ हुन्छ। ढुङ्गै मात्रै छ, उहाँ पनि ढुङ्गै मात्रै छ हो। अन्त त्यही भएर मैले चाहिँ उठाउन नदिएको खास चाहिँ। अब उनीहरूले चाहिँ भन्छ वाल लगाइदिन्छु भन्छ, अब वाल लाउन्जेलमा भरे अब बर्खाको सिजन आयो होइन, अन्त कति बेला पहिरो लड्छ त्यो त अब कसैले देखिँदैन कहाँबाट लड्छ होइन। त्यसै घर फुटेर अब लथालिङ्गै छ, यो त माथि नैसम्म क्र्याक छ नि सर। अन्त जाने ठाउँ पनि छैन, अब यति नै हो, बारी भनेको यही हो। हो। अन्त अब नाम्चीमा गएर कतिखेप भेट्यो सरहरूलाई, खोइ सरहरूकोबाट पनि पत्तो नलागेर चाहिँ अहिले यो कुरा सबै हाइकोर्टमा पुर्याएको छ हो। अब वकिल सरहरूले अब दुई हियरिङ भयो, लोक अदालतमा गएको छ, दुई हियरिङ भयो, अब दुई खेप गयौँ कोर्टभित्र। अन्त जज साहबहरूले अब त्यो के के रिपोर्टहरू के के माग्नुपर्छ भन्ने कुरा त्यस्तै गरेर अहिले फेरि अब कहिले बोलाउनुहुन्छ, सबै कुरा अब रिपोर्ट दिएको छैन अरे अफिसबाट पनि हो।
NHIDCL को GM है, DGM साहब, आप लोग जहाँ पर भी है, ये बात ध्यान में रखिए। हम सब पब्लिक लेकर, MLA साहब, मिनिस्टर साहब को सबको लेकर आपके ऑफिस में आने के लिए मजबूर नहीं कीजिए हम लोग को, क्योंकि जितना भी पब्लिक का डिमांड है, एक पेशेंस हटने वाला है। 2-4 साल से पूरा पेशेंस रख के यहाँ पर रुका हुआ है जितना भी पब्लिक तिमी तार्कु GPU का, वो लोग अगर वो जो पेशेंस हटेगा, वो आप लोग के ऑफिस में आके धरना बैठेगा, तोड़फोड़ करेगा, उसके लिए जिम्मेवारी आप लोग होंगे। क्योंकि अभी 2 साल से, 1.5 साल से ROW में बहुत बड़ा बड़ा प्रॉब्लम हो रहा है, लेकिन आप लोग आके एक रिटर्न में भी एश्योरेंस नहीं दे सकते। इसके लिए मैं आप लोग को यहाँ से डायरेक्टली ये मैसेज दे रहा हूँ, आप लोग आके ये जितना भी विक्टिम है वो उन लोग से बात करके आपका एश्योरेंस देना चाहिए। अब कब आएगा थर्ड पार्टी असेसमेंट, हाँ, ये सब चीज़ के लिए आपको बोलना पड़ेगा।
प्रगतिको प्रक्रियामा धेरैवटा सडकहरू, निर्माण कार्यहरू, बिल्डिङ्सहरू, इमारतहरू बनाउनु पर्ने जुन चाहिँ समय अनुरूपको खाँचो देखिन्छ, त्यसलाई सरकारतर्फ, केन्द्रतर्फ र विभिन्न सङ्घ संस्थातर्फ काम हुँदै आएको एकतर्फ देखिन्छ भने अर्कोतर्फ त्यसै कामले धेरैजना जो बासिन्दाहरू छन्, धेरैजना सिटिजन्सहरू छन्, उहाँहरूलाई पनि धेरै असुविस्ता भइरहेको, उहाँहरूको निजी प्रपर्टी जुन चाहिँ ड्यामेज भइरहेको, अनि बस्ने जग्गा जमिनहरू बिग्रेर गएको, घरहरू चर्किएको अवस्थाहरू हामीले पाउँछौँ। जुन चाहिँमा ड्यामेज र कम्पन्सेसनको कुरा र विवाद भन्ने यो सायद सिक्किम मात्रै होइन, तर भारतवर्षमै धेरैवटा यस्ता ठाउँहरू छन् जहाँनिर ड्यामेज नपाएको अनि पब्लिकलाई धेरै प्रब्लम भइरहेको अनि उहाँहरूले धेरै धेरै वर्षदेखि मेहनत लगाएर बनाएको जुन चाहिँ घरहरू छन्, आफ्नो एसेटहरू छन्, जोडिएका कुराहरूमा धेरै नोक्सानी भएको र त्यो नोक्सानीको भरपाई नभएको, यी कुराहरू हामीले तपाईँको सामुमा ल्याइरहेका छौँ भने आज म 0 माइल अप्पर तार्कुमा आइपुगेको छु, जहाँनिर यहाँ NH highway जुन चाहिँ छ, नेसनल हाइवे बनिँदैछ अनि नेसनल हाइवेकै मास्तिरपट्टि 0 माइलकै छेउमा यहाँनिर दुई घर छन् अनि दुई घरको जुन चाहिँ तल्लोपट्टि भने ठुलो पहिरो जस्तो भएको छ अनि पहिरो आएको छ। धेरैपल्ट उहाँहरूले एनएचआइडिसिएल र साथसाथमा कम्पनीलाई अप्रोच गर्नुभयो। अनि अप्रोच गरेर पनि उहाँहरूको जुन चाहिँ कम्पनीले भरपाई गर्नुपर्ने थियो, भरपाई नभएको र उहाँहरूलाई रिसेटलमेन्ट गर्न नसकेको, यी कुराहरूको उहाँहरूले वेदना आज प्रकट गर्नको लागि हामीलाई यहाँनिर बोलाउनु भएको छ। उहाँहरूको एक एक गरेर परिचय लिएर हामीले जान्नेछौँ कि के भएको थियो, कसो भएको थियो। स्वागत छ, तपाईँको नाम भनिदिनुहोस्।
म अप्पर तार्कुबाट चुरामणि बस्नेत बोल्दैछु। म फार्मर्सबाट बिलोङ गर्छु। अनि आजभन्दा 16 महिना अगाडि जनवरी 12 तारिक चाहिँ एनएचआइडिसिएलले यो बाटो खन्दाखेरि, कम्पनीले खन्दाखेरि चाहिँ उँभो स्ट्रेट खनेर चाहिँ जम्मै लडाइदियो। अन्त त्यो दिन एसडिएम साहब आउनुभयो। अन्त अर्जेन्टली तिमी निस्क, यो घर डेन्जर जोनमा छ, तिमी निस्क भनेर चाहिँ उहाँहरूले हामीहरूलाई रुम रेन्ट एग्रिमेन्ट गरेर हामीहरूलाई अर्को घरमा सार्यो। त्यसपछि चाहिँ म डिसीकोमा गएँ, पन्त साहबकोमा गएँ, हाम्रो अनरेबल एमएलए मिनिस्टर हुनुहुन्छ इन्डस्ट्रीको, टुरिज्मको। अनि उहाँले पनि राम्रै लेखिदिनु भयो, डिसी साहबले पनि राम्रै लेखिदिनु भयो, तर मेरो अहिलेसम्म केही पनि भएको छैन। म 16 महिनामा अब हिजो अस्ति कति 26 तारिक मेरो केस फर्स्ट हेरिङ भयो। म अन्यायमा परेर फर्स्ट टाइम केस गर्दैछु एनएचआइडिसिएलहरूसँग। अनि अहिले उनीहरूले के भन्दैछ भन्दा चाहिँ खन्न त हामी दिन्छौँ, प्रोग्रेसिभ काम हो, हामी खन्न दिन्छौँ, खन्न नदिने होइन, तर उँभो ड्यामेज भयो भने जिम्मा गर भन्दा चाहिँ होइन, थर्ड पार्टी आउँछ, अहिले हुँदैन, हामी जिम्मा गर्न सक्दैन। यो थर्ड पार्टी चाहिँ कस्तो भने माइन्स एन्ड जियोलोजी आउँछ अरे। माइन्स एन्ड जियोलोजी चाहिँ यस्तो चिज हो, रोड खन्नुभन्दा अगाडि आउनुपर्ने हो, हो कि होइन भन्नुहोस् त? अगाडि आएर कतिको कच्चा छ, सोइल टेस्टहरू गरेर गर्नुपर्ने थियो, तर तिनीहरू चाहिँ ढिलो, अब अहिले आउने त यिनीहरूको बहाना मात्रै हो। र मैले केस गर्दैछु, हाइकोर्टमा मेरो केस छ। यिनीहरूको चाहिँ यो कम्पनीले चाहिँ हामीहरूलाई अफवाह मात्रै देखाउँदैछ। अफवाह भनेको चाहिँ कस्तो भने यो soil testing, mines and geology चाहिँ यस्तो चिज हो, रोड खन्नुभन्दा पहिला आउनु पर्ने हो। जस्तै बिमारी हुँदा चाहिँ डक्टर आउँछ, डेड बडीमा त चेक गर्दैन नि, त्यस्तो हो। तर यिनीहरूले हामीलाई अफवाह गर्दैछ। अनि यहाँ फर्स्ट टाइम मिडियामा बोल्दैछु, म सरकारसँग पनि निवेदन गर्दैछु, म एउटा गरिबको दुःख चाहिँ तपाईँहरूले नि यसो मिडियाद्वारा मैले बिन्ती गर्दैछु, डिसी साहब, एमएलए साहब, हाम्रो गोले साहब, सबैलाई यहाँबाट म सन्देश दिँदैछु। यति भन्दै म
अच्छा, त जुन यहाँनिरको उहाँहरूको घर छ, त्यो घरको मुनिपट्टि भने ठुलो पहिरो गएको छ। पहिरोको ठिक मुनिपट्टि रोड खनिएको छ। अनि रोडको मुन्तिरपट्टि पनि सेटलमेन्ट गर्ने जुन चाहिँ जग्गा छ, त्यो जग्गा एकपल्ट बनाइएको या एउटा सानो घर निर्माण गरिएको छ त्यहाँनिर। त्यसको बारेमा हामी अहिले तपाईँलाई जानकारी दिनेछौँ। भने जुन प्रकारले यहाँनिर पहिरो गएको छ, अहिले यहाँनिर पहिरो गएको अवस्था जुन चाहिँ देखिरहनु भएको छ तपाईँले यो फ्रेममा, पहिरोको कारणले गर्दाखेरि माथिबाट जहाँ उहाँहरूको रेसिडेन्स छ, जहाँ उहाँहरू बस्नुहुन्छ, त्यो घरहरू सबै सोरिएर आउने डर। अनि अब बर्खाको सिजन पनि आयो, अनि बर्खाको मौसममा पहिरो जाने अझै बेसी डर हुन्छ र यही डरले गर्दाखेरि उहाँहरू अहिले त्रासित हुनुभएको छ। अनि भने यहाँबाट उहाँहरूको जुन चाहिँ गाईहरू पाल्नुभएको छ, यो जग्गा जमिनमा उहाँहरूले गाई पाल्नुभएको छ, उहाँहरू फार्मिङ, उहाँहरू कृषिको क्षेत्रमा हुनुहुन्छ। अनि जुन प्रकारले उहाँको जीवनी छ, यो जग्गा र जमिनमा डिपेन्डेन्ट छ। अनि धेरैपल्ट तिमी तार्कुबाट धेरैजनाले यो कम्प्लेन्ट पनि लिएर आएका छन् कि एनएचआइडिसिएलले जुन चाहिँ रोड त खन्यो, तर रोड खनेर प्रगति हुँदैछ, प्रगतिको साथसाथमै जुन प्रकारले नोक्सान पनि हुँदैछ पब्लिकको, त्यो नोक्सान पब्लिकलाई सुविस्ता दिनको लागि रोड खनिएको हो भने पब्लिकलाई नोक्सान दिएर रोड खनिनु पनि कहाँसम्मको ठिक हो भन्ने पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। अनि एनएचआइडिसिएलले जुन प्रकारले काम गर्दैछ, यसको भरपाई गर्ने जिम्मेवारी लिनुपर्छ भन्ने पनि यहाँनिर देखिन्छ। अनि जुन प्रकारले यहाँनिर नोक्सानी भएको छ, धेरैजनाको कम्प्लेन्ट्सहरू आएको छ। अस्ति भर्खरै हाम्रो माध्यमबाट हजुरहरूले एउटा भिडियो देख्नुभयो, जहाँनिर यहाँका धेरै पब्लिकहरूले कम्प्लेन्ट पनि दिएका थिए, उहाँहरूको सेटलमेन्टलाई लिएर, उहाँहरूको जमिनको नोक्सानीलाई लिएर, उहाँहरूको घरमा क्र्याक भएको कुरालाई लिएर। भने अहिले मेरो सामूमा यहाँको पञ्चायत मिस्टर नरेन्द्र बस्नेत पनि हुनुहुन्छ, उहाँसँग हामी बुझ्नेछौँ। तपाईँ यस जग्गाको पञ्चायत हुनुहुन्छ है, अनि पञ्चायतको हैसियतले तपाईँले यसको विषयमा के कस्तो मुद्दाहरू उठाउनुभयो, के भयो?
धेरै धेरै धन्यवाद हाम्रो ललितज्यूलाई। र विशेष गरी यो पहिरो लडेको छ है, यो एनएचआइडिसिएलको विशेष गरेर ठुलो गल्ती छ।
र जहिले पनि यहाँनिर अब यो पहिरोहरू लड्छ, थुप्रो कुराहरू यहाँनिर ड्यामेज भएको छ। म यो जिपियुको पञ्चायत प्रेसिडेन्ट पनि हो है। तल सडकको तल पापुङदेखि यहाँ हाम्रो दिन्ताम स्कुलसम्म यहाँनिर थुप्रोजना भिक्टिमहरू हुनुभएको छ। र यो सबैभन्दा ठुलो गल्ती चाहिँ यो एनएचआइडिसिएलको हो। र एनएचआइडिसिएलले झट्टभन्दा झट्ट यो कुराहरू गरिदियोस् भनेर म यहाँबाट नम्र निवेदन पनि गर्न चाहन्छु। र हामी सरकार एउटा लोकल बडी हो गभर्मेन्टको, र हामीहरूले हाम्रो थ्रुबाट धेरै ट्राई गरिरहेको छौँ। एप्लिकेसन्सहरूलाई हामीले फरवर्डिङ गरेर हामीले जहाँनिर पुऱ्याउनु पर्ने एमएलए साहबसँग सरसल्लाह गरेर एमएलए साहबलाई पनि रिपोर्ट गरेर डिसी साहबकोमा म आफै गएर होइन यो कुराहरू राख्दाखेरि यहाँनिर विशेष गरी यो जुन चाहिँ पहिरोको कुरा चाहिँ यस्तो प्रकारको छ, यो एकदम हिउँदोमा लडेको पहिरो हो है, ड्राई सिजनमा लडेको पहिरो हो। र यो पहिरो लडिसक्यो र एक वर्षसम्म उहाँहरूले थर्ड पार्टी एसेसमेन्ट भनेर एनएचआइडिसिएलले दिइरहेको छ र थर्ड पार्टी एसेसमेन्ट भनेर सबजनालाई यो प्रकारले भुलाइरहेको छ। र उहाँहरूले भन्दै थियो अस्ति डिसी साहबकोमा जाँदाखेरि, हाम्रो एउटा मिटिङमा मलाई पनि बोलाएको थियो, डिसी साहबकोमा जाँदाखेरि ठिक छ तपाईँहरूले एउटा राष्ट्रिय निर्माणको निम्ति एउटा रोड बनाउनु एकदम राम्रो कुरा हो, तर तपाईँहरूले माथि अब अलिकति तपाईँहरूले रिस्क लिनुहोस् होइन, यो तपाईँहरूको नयाँ टेक्नोलोजी लगाएर माथितिर बसेको घरहरू झर्दैछ भने प्रब्लम क्रिएट भएछ भने तपाईँहरू रिटर्नमा दिन सक्नुहुन्छ भनेर मैले त्यहाँनिर क्वेसन अराइज गर्दाखेरि है डिसी साहबले पनि हाम्रै फरमा लागेर ठिक छ लु तपाईँहरूले रिटर्नमा दिनुहोस् भनेर एनएचआइडिसिएललाई भन्दाखेरि उहाँहरूले दिन नसक्ने। अन्त उहाँहरूको टेक्नोलोजीसँग उहाँहरूलाई नै विश्वास छैन भने अब हामीले त उहाँहरूलाई कसरी विश्वास गर्नु भन्ने एउटा प्रश्न चिन्ह पनि आइरहेको छ। र एनएचआइडिसिएलको जीएम है, डिजिएम साहब, आप लोग जहाँ पर भी है ये बात ध्यान में रखिए। हम सब पब्लिक लेकर एमएलए साहब, मिनिस्टर साहब को सबको लेकर आपके ऑफिस में आने के लिए मजबूर नहीं कीजिए हम लोग को, क्योंकि जितना भी पब्लिक का डिमांड है एक पेशेंस हटने वाला है। 2-4 साल से पूरा पेशेंस रख के यहाँ पर रुका हुआ है जितना भी पब्लिक तिमी तार्कु जीपीयू का, वो लोग अगर वो जो पेशेंस हटेगा, आप लोग के ऑफिस में आके धरना बैठेगा, तोड़फोड़ करेगा, उसके लिए जिम्मेवारी आप लोग होंगे। क्योंकि अभी 2 साल से 1.5 साल से आरओडब्ल्यू में बहुत बड़ा बड़ा प्रॉब्लम हो रहा है, लेकिन आप लोग आके एक रिटर्न में भी एश्योरेंस नहीं दे सकते। इसके लिए मैं आप लोग को यहाँ से डायरेक्टली ये मैसेज दे रहा हूँ, आप लोग आके ये जितना भी विक्टिम है वो उन लोग से बात करके आपका एश्योरेंस देना चाहिए। अब कब आएगा थर्ड पार्टी असेसमेंट, हाँ, ये सब चीज़ के लिए आपको बोलना पड़ेगा। और जितना भी एडीसी साहब है, बीडीओ साहब है, वो एसडीएम साहब है, वो सब लोग हम लोग के पब्लिक के फेवर में बोल रहे हैं, लेकिन आप लोग कभी भी आके हमारा फेवर में नहीं बोल रहे। इस चीज़ को मद्देनज़र रख के आपको मैं यहाँ से ये मैसेज दे रहा हूँ।
दर्शकवृन्द, तपाईँलाई अझै पनि म फर्दर के जानकारी दिन चाहन्छु भने यो सिक्किममा पनि धेरै जग्गामा यस्तो कुरा अब्जर्भेबल छ, हामीले अवलोकन गर्न सक्छौँ। रोड बनिन्छ, धेरैवटा इमारतहरू बनिन्छ, तर यी बनिएका इमारत रोडहरू क्वालिटीभन्दा बेसी क्वान्टिटीको हिसाबमा बनिएको देख्छौँ। किन भन्दाखेरि जुन प्रकारले वाल लगाइन्छ, क्रेट फुटिरहेको देख्छौँ, क्रेट वालहरू फुटिरहेको देख्छौँ, धस्किरहेको देख्छौँ। रोडहरू जुन प्रकारले माथिबाट पहिरो जाने जग्गाहरू छ त्यो ठाउँमा राम्रोसँगले टी वाल नदिएको कारणले गर्दाखेरि पहिरो तल गएर त्यही रोडलाई फेरि नोक्सान गरिरहेको देख्छौँ। भनेपछि कहाँनिर यो चुक हुँदैछ त? त्यो चुकलाई ध्यान दिएर काम गर्नुपर्ने अवस्था अहिले यहाँनिर देखिन्छ। यहाँ मात्रै नभएर विभिन्न विभिन्न मनसुन सिजनमा जुन चाहिँ प्रब्लम्सहरू हिली एरियामा आउँछ, टेरेन हिली हो, त्यसले गर्दाखेरि पहिरो आउने सम्भावना धेरै नै रहेको हुन्छ। तर पनि यसलाई जोगाउन सकिन्छ। कतिवटा झन् बेसी नोक्सानी भएको यहाँनिर हामी पाउँछौँ। त्यो कारण के हो भन्दाखेरि जुन प्रकारले वालहरू लगाइन्छ, कन्स्ट्रक्ट गरिन्छ, वालहरू लगाउँदाखेरि त्यसलाई छिटो काम सकिहाल्ने, क्वान्टिटीको हिसाबमा काम सकिहाल्ने, तर त्यसलाई क्वालिटी वर्कमा चाहिँ अलिकति ध्यान नदिएको जस्तै नै देखिन्छ। किन भन्दाखेरि वाललाई पनि लगाउने टेक्निक्सहरू छ, वाल लगाएर भुँडी निस्किरहेको हुन्छ, त्यसलाई टी बाँधेको हुँदैन, अनि यस्ता धेरै कुराहरू छ। पब्लिकको पनि यो कम्प्लेन्टहरू रहेको छ। अनि एनएचआइडिसिएल जस्तो ठुलो ठुलो कम्पनीजहरूले जसले करोडौँको प्रोजेक्टहरू गरेको हुन्छ, यी कुराहरूमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि पहिला वालै राम्रोसँगले प्रोटेक्टेड वालहरू लगाइएन भने पहिरो त्यो ठाउँमा जाने सम्भावना छ भने पहिरोलाई पहिला ब्लक गर्ने र ब्लक गरेर राम्रोसँगले वाल लगाउने, त्यसको बादमा मुनिबाट ट्र्याक खनेको ठाउँमा कार्पेटिङ गर्ने चाहिँ सुझाव सायद त्यो पनि राम्रो हुनसक्छ होला। किन भन्दाखेरि जुन प्रकारले अहिले वालहरू कन्स्ट्रक्ट गरिँदैछ, जुन प्रकारले क्रेट वालहरू लगाइँदैछ, रोड कन्स्ट्रक्ट गरिँदैछ, त्यसमा पनि धेरै पब्लिकको कम्प्लेन्ट्सहरू आएका छन्। अब भने यहाँनिर मेरो सामुमा अझै एकजना जो पीडित हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले परिचय लिएर हामीले सोध्नेछौँ। तपाईँको जुन चाहिँ घरहरू पनि देखियो, धेरै क्र्याक्सहरू आएको रहेछन्, दबेको रहेछन् है। तपाईँहरूले कहिले अप्लाई गर्नुभएको थियो, प्रशासनमा कहिले जानुभयो, विस्तारमा बताइदिनुहोस् तपाईँको परिचय दिएर।
हजुर, मेरो नाम पूर्णबहादुर बस्नेत, अप्पर तार्कु निवासी है। तपाईँलाई धेरै धन्यवाद। र अहिलेसम्म यहाँ मिडियाहरू त केही पनि आएको छैन, तपाईँ नै हो फर्स्ट टाइम आउनुभएको।
अन्त जुन हाम्रो विशेष पहिरैको कुरा छ, यो पहिरो अब हिउँदो सिजनमा लड्यो, अब वाल लाउने के भन्यो, त्यो आफ्नो माटो उठाएर उसले लग्यो, त्यहाँदेखि फेरि हाम्रो बारीपट्टिको माटो पनि उठाएर लग्यो, होइन। अन्त त्यो उठाइरहँदाखेरि चाहिँ अझै माथिबाट आइरहने रहेछ पहिरो भनेर चाहिँ अहिले चाहिँ बन्द गरेको छ। अन्त भन्दैछ यो कम्पनीले चाहिँ हामीलाई बाटो बनाउन दिनु, हामी देवल सेवल लगाइदिन्छौँ, पक्का बनाइदिन्छौँ भन्दैछ। अब यो बर्खा सिजनमा त यो दिने कुरै आएन, होइन। अन्त मैले चाहिँ अहिले हुँदैन, हाम्रो चाहिँ कोर्टमा पुगेको छ हाम्रो सबै यो यसको रिपोर्टहरू। हामी हाइकोर्टसम्म अब पुगिसक्यौँ। हाइकोर्टले अब जुन खालको निर्देशन दिन्छ, जुन खालको उपायमा हामीलाई सन्देश बताउँछ, त्यो अनुसारले हामीहरू छोड्छौँ। अब हामी कसैको कुरा पनि सुन्नु छैन, किनभने डिसी साहब, एडिसी साहब, प्रत्येक कम्पनीको अफसरहरू भनौँ, अन्त पुलिस डिपार्टबाट पनि अब राबङबाट एसडिओ साहब, एसडिपिओ साहब पनि आउनुभएको थियो अस्ति। अब सबै कुरा हामीमाथि के छ भन्दाखेरि चाहिँ पुलिसले पनि अब हामीलाई, पुलिस डिपार्टले पनि खन्न दिनुपर्छ, तिमीहरूले खन्न रोक्नु हुँदैन भन्छ। अन्त अर्को कुरा आरओडब्लूदेखि जुन चाहिँ तिमीहरूको पहिला तिमीहरूले पैसा पायौ, त्यो आरओडब्लूदेखि भित्रको पैसा पाएको हो। अब पहिरो लडेको चाहिँ अब केस हुँदै गर्छ, तिमीहरूको बिस्तारै बिस्तारै मिल्छ, बाटो खन्न चाहिँ रोक्नु हुँदैन भन्ने खालको त्यस्तै कुरा गर्छ सबैले। अन्त हामी चाहिँ अब म चाहिँ के चाहन्छु भने मेरो चाहिँ घर सर सबै फुटेको छ पहिरोले, अब पहिरोकै कारणले गर्दा हो। अन्त अर्को कुरा मलाई पहिला त्यो जग्गाबाट अर्को जग्गा सार्नु पर्यो, अनि बाटो खन्ने हो भने चाहिँ खन्दा भयो, होइन। अन्त अर्को कुरा जुन चाहिँ अरूको एमाउन्टभन्दा कम्ती छ मेरो त्यो पहिलाको एमाउन्ट पनि, जुन एक्वायर गरेको जमिन थियो, त्यो एक्वायर गरेको जमिनमा पनि मलाई पैसा अब अहिले मैले आफ्नो खुसीले त्यो साइट बेच्नु हो भने 20-30 लाखको साइट छ है एउटा, भने त्यहाँ तिन चारवटा साइट हुने जग्गा छ। अब त्यसमा अहिलेसम्म मैले त्यही 5.5 लाख पाएको छ है। अन्त त्यो पहिरो लडेको, त्यो क्षतिपति भएको, त्यो आफ्नो आफूले गरेको खेती किसानको त त्यो कुरै छैन। अन्त त्यो पहिरो लडेको, घर चर्केको त अहिलेसम्म आएर यसो हेऱ्यो, त्यसको हिसाब किताब दाम कसले दिन्छ, अन्त मलाई कहाँ लगेर राख्नुपर्ने। अब म मात्रै होइन, अब मेरो परिवार छ, गाईबस्तु बाख्रा है, अब जे छ त्यहीँ छ जे भएको होइन। त्यसले गर्दाखेरि अब आफै जाने पनि अब उपाय छैन। अब हामी यसो खटिखाने मजबुरी मान्छे हो, होइन। त्यसले गर्दा अब सबै कुरा त्यो टाकटुक आश लिएर म चाहिँ हाइकोर्टमासम्म पुगेको छु, लोक अदालत, हाइकोर्ट लोक अदालतसम्म पुगेको छु है। र विशेष गरेर मैले कसैलाई पनि दोस्याएको पनि छैन है। डिपार्टमेन्ट अब कसले के गर्छ, कसको के हो, त्यो हामीलाई त्यति थाहा पनि हुँदैन। तर विशेष कुरा के हो भन्दाखेरि आफ्नो जग्गा जमिनमा अब आफै दुःख पाएर बस्दा र सरकारले अरूतिर एक्वायर नहुने जग्गाको घरहरू, अब पहिरोले नभेटेको राम्रै ठाउँको घरहरू एक्वायर भएको छ। अब त्यसमा अर्को कुरा पैसा बेसीभन्दा बेसी अरूले पनि पाएको छ। अन्त अब म यति दुःख पाइरहेको छ, यहाँ सबले देखिरहेको छ। अब पञ्चायत एमएलएदेखि लिएर एनएचडिसिएलको अफिसरहरू सबै हुनुहुन्छ। अब हाम्रो भनौँ महोदय पिएस गोले साहबले पनि देख्नु भएको होला है। र यहाँ यो ठाउँमा पहिरो लडेको, यो ठाउँमा बाटो बिग्रेको यहाँ कसलाई थाहा छैन होला र, होइन? आज विशेष गरेर सबभन्दा बेसी हिँड्ने बाटो र ठुलो मान्छेहरू हिँड्ने बाटो यही हो। र पनि अब कुन डिपार्टमेन्टले अब यो हामीलाई बुझिदिने हो र कसले चाहिँ हामीलाई जानी जानी पनि बुझ पचाउँदैछ कि भन्ने कुरा अब हामीलाई त केही थाहा हुँदैन। त्यसले गर्दा हामीले छिटोमिचो पनि गरेको छैन, कसैलाई नराम्रो भनेको पनि छैन। यति हो, हाइकोर्ट लोक अदालतमा चाहिँ हामी के यसको चाहिँ के भ्याउ पाइन्छ र हामी कुन पाराले अधिकार पाइन्छ। अब घर परिवार भएको मान्छे, आफ्नो गृहस्थी गरेर खाने मान्छेलाई चाहिँ आज अचानक बिहाल हुँदैछ र त्यही पनि नागरिकता सिक्किमे जनता केही नभएको, जे भएको त्यही भएको मान्छेलाई चाहिँ अब यस्तो खालको अन्याय भइरहेको छ, पहिरो लडिरहेको छ। अब कम्पनीको मान्छेहरूसँग डिस्कस भइरहेको छ। अन्त त्यसले गर्दाखेरि यो डिपार्टमेन्टको मान्छेहरूसँग नि अब डिस्कसै मात्रै हुन्छ। अन्त कुनै कुरा भन्न गयो, राम्रो प्रुफै पाइँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले हामी यहाँ चुडामणि मल्लज्यू र म चाहिँ सँगसँगै छौँ, पहिरोको छेउछेउमै हो। अनि त्यसले गर्दा हामी दुईजना चाहिँ अहिले लोक अदालत हाइकोर्ट डिस्ट्रिक्ट गान्तोक गएको छौँ है। त्यसले गर्दाखेरि अब जे हुन्छ जस्तो हुन्छ, अब हाम्रो कागजपत्रलाई जज साहबले लिइसक्नु भएको छ है। र हाम्रो दुईवटा हियरिङ पनि भइसक्यो है। अन्त आदरणीय बर्फङपा एडभोकेट हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ तपाईँहरू टेन्सन नलिनुहोस् है अन्त भनेर हामीले होइन एकखेप मिडियाको दर्शन पनि पायौँ। र अब यति हो, जे जस्तो छ हामीलाई हाम्रो अधिकार चाहिँ दिलाइदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु है। अब अरू भन्न र जाने ठाउँ त अब गइसक्यौँ हामी, कहीँ पनि छैन।
दर्शकवृन्द, जुन चाहिँ यहाँनिर पहिरोको ठिक मास्तिरपट्टि बाख्राका गोठ, गाईका गोठ यसो छन्। अनि अब बर्खाको सिजन आयो, अब बर्खाको मौसममा पहिरो गयो भने बाख्रा, यहाँको गाई, उहाँहरूको जिउने जुन चाहिँ आधार छ त्यो पनि सोरसार तल आउने यहाँनिर देखिन्छ। अनि कसले जिम्मा लिने? अब पहिल्यै क्वालिटी वर्कमा र पहिल्यै इन्सपेक्सन गरेर त्यसमा फोकस नगरिकन काम गर्नु कहाँसम्मको जायज हुन्छ? प्रगति चाहिन्छ मान्छेलाई र ट्रान्सपोर्टेसन त नेसेसरी हो। हरेक जग्गा जग्गामा ट्रान्सपोर्टेसन पुग्नु आवश्यकता पनि छ, यो युगको माग पनि हो भने सँगसँगै यहाँनिर जुन प्रकारले त्यो नोक्सान हुन्छ, प्रगतिको बाटोमा जुन नोक्सानीहरू हुन्छ पब्लिकलाई, त्यो पब्लिकको भरपाई चाहिँ कहिले कसले गर्ने अनि कहिले गर्ने भन्ने प्रश्न पब्लिकले सधैँभरि पर्खिरहेका नि हामी देख्छौँ। अनि पब्लिकले जुन प्रकारले वेदनाहरू प्रकट गर्छन्, ती वेदनाहरू सुनवाई हुनु धेरै समय लागेको, उहाँहरूले न्याय नपाएको, अनि उहाँहरूको काम टुङ्गिएको, अनि कोर्ट धाउनु परेको, चौकी धाउनु परेको, कार्यालय धाउनु परेको, धेरै समयसम्म गाडी भाडा तिर्नु परेको, तिमीतारकोदेखि नाम्ची जानु परेको, यी अवस्थाहरू, डिस्ट्रिक्ट कोर्टमा जानुपर्ने, कोर्ट जानुपर्ने, यो दुःख झेल्ने काम पब्लिकले पाइरहेका हुन्छन्। जुन चाहिँ उहाँहरूले आफ्नो जमिन दिएर उहाँहरूले रोड खन्ने ठाउँहरू दिएर, ल्यान्ड एक्वायर गरेर उहाँहरूले रोडको लागि जग्गा दिनुभएको हुन्छ। अनि सँगसँगै उहाँहरूको फाइदा त छ, तर सँगसँगै उहाँहरूको जुन जग्गा जग्गामा धेरैजनाको नोक्सानी पनि छ। अनि त्यो नोक्सानीको जुन चाहिँ अवलोकन गरेर त्यो नोक्सानीको क्षतिपूर्ति कसरी तिरोभारो गर्ने, यी जिम्मेवारी जुन कम्पनीले काम लिएको हुन्छ ती कम्पनीले कुन एमाउन्टमा प्रोजेक्ट स्याङ्सन गरेको हुन्छ त्यसको कोल्याट्रल एरियाजहरू, पोसिबल ड्यामेजिङ एरियाजहरू, यी कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ। र प्रोबेबल जोन्सहरू जहाँनिर ल्यान्डस्लाइड्स हुन्छ त्यो अगाडि नै अवलोकन गरिसकेको हुनुपर्ने हुन्छ। र अब यो जग्गा त हेर्दाखेरि तलबाट यत्रो हाइटमा छ, यो जुनै मान्छे पनि लाटा मान्छे पनि हिँड्दाखेरि यहाँबाट पहिरो जाने ठाउँ हुन्छ र यसमा मजाले वाल बाँध्नुपर्छ या त यसको कुनै न कुनै टेक्निकलिटिजले यसलाई सल्भ गर्नुपर्छ भन्ने कुराहरू हुनुपर्ने हुन्छ। र आज यहाँनिर जुन चाहिँ तपाईँ यो ठाउँमा आउनुभयो भने यो ठाउँमा आफ्नै आँखाले देख्न सक्नुहुन्छ कि यो कतिसम्मको क्रिटिकल एरिया बनिसकेको छ, जहाँनिर चाहिँ यो पहिरोले गर्दाखेरि यो परैसम्म पहिरो छ, यो पहिरोले गर्दाखेरि उहाँहरूको दुई घर तिन घर यहाँनिर कति छ, यो घर धस्केर मुनि जाँदैछ, क्र्याक आउँदैछ, उहाँहरूको नोक्सानी भइरहेको छ, अनि भुइँहरू चर्किएको छ, यी सबै कुराहरू भइरहेका छन्। अनि उहाँहरूले माग्नुहुँदैछ, अहिले न्याय माग्नुहुँदैछ, अनि यो झट्टैभन्दा झट्टै सल्भ होस् भन्ने उहाँहरूको पनि गुनासो रहेको छ। र उहाँहरूले यी कुराहरू आज हाम्रो मार्फतबाट तपाईँहरूको सामुमा प्रस्तुत पनि गर्नुभएको छ र प्रकट पनि गर्नुभएको छ। जुन चाहिँ यहाँको पब्लिकको अनि यहाँ दुई घर जसले आज मलाई यहाँनिर बोलाउनु भएको छ, उहाँहरूको धेरैवटा वेदना साथसाथमा धेरैवटा कामहरू छ जुन चाहिँ कुनै पनि प्रगतिको काम एउटा गभर्मेन्टको स्किममा, चाहे त्यो सेन्ट्रल होस् चाहे त्यो स्टेट होस्, ती कामहरूमा जब निर्माण कार्यहरू हुन्छ, निर्माण कार्य हुनुभन्दा अगाडि जुन चाहिँ यो सोसियल इम्प्याक्ट एसेसमेन्ट छ, यो हुनुपर्ने आवश्यकता देखिन्छ, जुन चाहिँ यहाँनिर भएको त्यस्तो छैन भन्ने कुराहरू पनि हामीले जानकारी पाएको छौँ भने पब्लिक हियरिङ अगाडि हुनुपर्ने हुन्छ। तर यहाँका जो दुई घरका जो हुनुहुन्छ मिस्टर चुरामुनि बस्नेत र पूर्णबहादुर बस्नेत, उहाँहरूलाई पब्लिक हियरिङमा पनि बोलाइएन या त उहाँहरूसँग केही पब्लिक हियरिङ भएन भन्ने पनि उहाँहरूको एउटा वेदना रहेको छ। किन भन्दाखेरि कुन चाहिँ प्रकारले कम्पन्सेसनहरू एक्सेस गरिएको छ, ती कुराहरूको रिपोर्टहरू बनिनुपर्ने हामीले जुन चाहिँ जरुरत देख्छौँ, जुन प्रकारले कुनै पनि कम्पनीले काम गरेको हुन्छ, त्यसमा त्यो काम गर्दाखेरि जस्तै रोड खनिन्छ, रोड खनिँदाखेरि डोजर चलाइन्छ, डोजर चलाउँदा रोलर कुदाउँदाखेरि जमिन भाइब्रेट हुन्छ। अनि जमिन जुन प्रकारले भाइब्रेट हुन्छ, हाइटमा भएको घर या त जुन चाहिँ क्रिटिकल एरियाजहरू छ, जहाँनिर ल्यान्डस्लाइड प्रोन एरियाजहरू, जहाँनिरबाट पहिरो जाने सम्भावना भएको एरियाजहरू छ, या त रोड खनेको कारणले कुनै पनि इन्फ्रास्ट्रक्चरलाई बनाउँदाखेरि त्यसले गरेको नोक्सानी जुन चाहिँ पहिरो जाने हुन्छ या त धस्किने हुन्छ, यी कुराहरूको असेसमेन्ट गर्नुपर्ने हुन्छ कि फाल्टु जमिन जुन चाहिँ एक्वायर गरेको जमिन छ, त्यसको त्यो जमिनभन्दा उता त्यो जमिनको छेउछाउको अरू जमिनहरू या त त्यो छेउको एरियाको प्रपर्टीहरू जुन चाहिँ प्राइभेट प्रपर्टीहरू हुन्छ, ती प्रपर्टीहरूको कस्तो प्रकारले एसेसमेन्ट गर्नुपर्ने हुन्छ, उहाँहरूसँग कस्तो प्रकारले बस्नुपर्ने हुन्छ, त्यो रेस्पोन्सिबिलिटी कसले लिने हो? अनि त्यो रेस्पोन्सिबिलिटी नलिएको कारणले गर्दाखेरि नै त आज यहाँनिर दुई घरले यसरी मलाई यहाँनिर बोलाउनु भएको छ। र केही दिन अगाडि पनि यही तिमी तार्कु भेगका पब्लिकले पनि आफ्नो वेदनाहरू प्रकट गर्नुभएको छ। यो प्रब्लम होल तिमी तार्कुको बेल्टमै भएको छ, जुन चाहिँ आदर्श गाउँदेखि लिएर यो तपाईँको जिरोदेखि लिएर यो रोड जहाँनिर गएर टुङ्गिन्छ, यो प्रोजेक्ट जहाँनिर गएर टुङ्गिन्छ, त्यहाँसम्मको पब्लिकलाई यो यहाँनिर प्रब्लम छ। अनि त्यो पब्लिकहरूले धेरैजनाले भेला भएर हाम्रो मार्फतबाट तपाईँहरूको सामुमा वेदनाहरू प्रकट पनि गरेका छन्। अब एसेसमेन्ट गर्नुपर्ने, उहाँहरूलाई जुन प्रकारले उहाँहरूको कम्पन्सेट गरिएको छ, उहाँहरूलाई कुन अमाउन्टमा कम्पन्सेट गरिएको छ, कुन एमाउन्टमा कम्पन्सेट गरिनुपर्ने हुन्छ, ती कुराहरू पनि हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जुन प्रकारले उहाँहरूको ल्यान्ड देखिन्छ, त्यो ल्यान्ड धेरै मात्रामा सोरिएको देखिन्छ। अनि उहाँहरूलाई अहिलेसम्म यत्रो सोरिएको ल्यान्डमा लगभग लगभग 4-5 लाख रुपियाँ मात्रै उहाँहरूकोमा आएको र राम्रोसँगले उहाँहरूको एसेसमेन्ट नभएको र उहाँहरू कम्पन्सेट नभएको भनेर उहाँहरूको वेदना रहेको छ। यो सँगसँगै जुन चाहिँ यो पहिरो छ, यो पहिरो त हजुरहरूले देखिरहनु भएको छ, यो पहिरोको ठिक माथिल्लोपट्टि घर छ। अनि यहीँनिर यो तल यो जुन चाहिँ पहिरो छ, यो यत्रो पहिरो भएको एरिया छ, पहिरोको सिधै तल मुनि रोड छ। अनि रोडको तल्लोपट्टि भने भ्याली साइड जुन चाहिँ घर छ, एकजना युवराज सेन्चुरीको घर छ। अनि युवराज सेन्चुरीको जुन चाहिँ घर छ, त्यो घर पनि यहाँबाट झरेको ढुङ्गाहरूले धेरै नोक्सान गरेको, पहिरोले धेरै नोक्सान गरेको, उहाँको पनि एसेसमेन्ट नभएको, ड्यामेज भएको प्रपर्टी, आफ्नो प्राइभेट प्रपर्टी चाहिँ ड्यामेज भएको। अनि यहाँदेखि मुनि अझै गाउँ छ, त्यो गाउँलाई कमर गाउँ भनिन्छ। अनि कमर गाउँमा पनि धेरै नोक्सानी भएको, यहाँको पहिरोहरू झरेको, यो ढुङ्गाहरू जुन चाहिँ रोडको मुनि तपाईँले झरेको देख्नुहुन्छ, ढुङ्गाहरू झरेर धेरै नोक्सानी भएको हजुरहरूलाई म यहाँबाट जानकारी दिन चाहन्छु। अरू रिपोर्ट्सहरू पनि हामी तपाईँको सामु ल्याउनेछौँ।